16 गते शनिबारको दिन हामी सबै यहाँ उपस्थित भएका छौँ र Leo District Council 325K Nepal Region 1 द्वारा आयोजित ह्यान्डओभर प्रोग्राम कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन Leo District Council 325K नेपालका रिजन 1 का कोअर्डिनेटर लियो प्रवेश पौडेलज्यूलाई अनुरोध गर्दछु। र यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन लियो क्लब अफ धौलागिरी बागलुङका 19-20 का अध्यक्ष र लियो डिस्ट्रिक्ट 325K नेपालका डिस्ट्रिक्ट प्रेसिडेन्ट एम्बेसडर लियो सौरभ केसीज्यूलाई प्रमुख अतिथिको आसन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन Leo District Council 325K Nepal Region 1 का निवर्तमान रिजन कोअर्डिनेटर र साथै 23-24 का डिस्ट्रिक्ट जोइन्ट ट्रेजरर लियो सुनिल सापकोटाज्यूलाई पनि अनुरोध गर्दछु। लियो क्लब अफ बागलुङ धौलागिरीका चार्टर मेम्बर तथा लायन वर्ष 20-21 र 21-22 का अध्यक्ष लियो सुमन केसीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ECA and fellowship head Gandaki Leo District Council 325K नेपालका लियो जीवन थापा अतीतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। लियो क्लब अफ बागलुङका अध्यक्ष लियो मनिष कँडेलज्यूलाई पनि अनुरोध गर्दछु। 23-24 का अध्यक्ष लियो सिजन शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन लियो क्लब अफ बागलुङ कालीगण्डकीका चार्टर प्रेसिडेन्ट लियो सुगम खड्काज्यूलाई पनि अनुरोध गर्दछु। कार्यक्रम औपचारिक रूपमा अगाडि बढाउनका लागि अध्यक्षज्यूको अनुमति लिएर अघि बढाउन चाहन्छु।
शुभारम्भ गर्दछु।
सम्पूर्ण यहाँ उपस्थित लियो साथीहरूलाई अब हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
फ्ल्याग स्यालुटेसनको लागि लियो क्लब अफ बागलुङ कालीगण्डकीका चार्टर सेक्रेटरी लियो प्रशान्त सुवेदीज्यूलाई अनुरोध गर्दछु।
म अब राष्ट्रिय झन्डाको अभिवादन गर्न सुरु गरिरहेको छु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्न प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद।
धौलागिरी बागलुङका सदस्य लियो सरी जोइन्ट ट्रेजरर लियो स्वस्तिका शर्माज्यूलाई अनुरोध गर्दछु।
यो चाहिँ लियो प्लेजको लागि सबैजनाले राइट ह्यान्ड चाहिँ आफ्नो सोल्डरमाथि राखिदिनु हुन अनुरोध गर्दछु अनि मलाई फलो गर्नु होला है। I pledge of my hands,
I pledge of my hands, extend and open, To help those in need.
extend and open, to help those in need. I pledge of my heart, reach for it and it will be
I pledge of my heart, reach for it and it will be Touched.
touched. I pledge of my ears, to hear another's outcry.
I pledge of my ears, To hear another's outcry.
My eyes, to see the plight of others.
My eyes, To see the plight of others.
My knowledge, to bring a Man closer
My knowledge, To bring a man closer To his dreams.
to his dreams. I pledge of myself for the betterment of my community
I pledge of myself for the betterment of my community And my country.
and my country. Thank you.
आफ्नो ठाउँबाट उठिदिएर विश्व शान्तिको कामनाका लागि सरिक भइदिनु हुन अनुरोध गर्दछु र समयको लागि प्राविधिक साथीलाई समय हेरिदिनु हुन अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन धौलागिरी बागलुङका सचिव लियो यास्मिन शेखज्यूलाई अनुरोध गर्दछु।
शेखको तर्फबाट हार्दिक अभिवादन तथा नमन व्यक्त गरेँ। आज हामी यस Leo District Council 325K Nepal Region 1को hand over programme तथा अवार्ड सेरेमनीमा अब आएका छौँ। यसमा चाहिँ सम्पूर्णलाई मेरो तर्फबाट स्वागत भन्न चाहे। धन्यवाद।
धन्यवाद यास्मिन शेखज्यूलाई। र यसै गरी यस लियो क्लब अफ धौलागिरी बागलुङका टेल ट्विस्टर समुद्र शर्माज्यूलाई रुल्स एन्ड रेगुलेसन कार्यक्रमको लागि अपोइन्ट गरिएका टेल ट्विस्टर समुद्र शर्माज्यूलाई यस कार्यक्रमको रुल्स एन्ड रेगुलेसन प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
This is Leo Samundra Sharma as a tail twister of Leo Club of Dhaulagiri Baglung. And first of all, I would like to thank and welcome all of you in this today's handover and award program of the Region 1. And I also like to thank our program coordinator for giving me this opportunity to being a tail twister of the today's program. म चाहिँ रुल्स एन्ड रेगुलेसन भन्न गइरहेको छु, लगत्तै हेर्नु होला, सुन्नु होला है। मोबाइल चलाउँदा चाहिँ तपाईँहरूलाई 50 रुपियाँ फाइन लाग्नेछ। साइड टक गरे पछाडि 50 लाग्नेछ फाइन। बाहिर निस्किँदा टेल ट्विस्टरलाई सोधेर निस्किनु पर्नेछ, नत्र फाइन लाग्नेछ। इमर्जेन्सी कल रिसिभ गर्नुपर्नेमा टेल ट्विस्टरलाई सोध्नुपर्नेछ, नत्र फेरि पनि फाइन लाग्नेछ। प्रोग्रामको बिचमा केही आफ्नो भनाइ मन्तव्य राख्नु परेमा टेल ट्विस्टरलाई सम्पर्क गर्नुहोला। आजको फाइन प्रोग्रामको बिचमा हुन्छ अथवा प्रेसिडेन्टले प्रोग्रामको अन्त्य गरिसके पछाडि हुन्छ, तिर्नुपर्नेछ, नत्र भोलि पर्सिबाट डबल फाइन लाग्नेछ। And the last but not the least, सबैजना डिसिप्लिनमा बस्नुहोला। Thank you. करिब 1देखि 1.5 घन्टाको हुनेछ समय यो कार्यक्रमको।
यतिदेखि सुरु भयो, यतिमा समापन हुन्छ।
11:30देखि सुरु भएको छ, अब 1 बजे चाहिँ समापन गर्नुपर्नेछ।
र मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका अतिथि लियो क्लब अफ बागलुङ कालीगण्डकीका चार्टर प्रेसिडेन्ट लियो सुगम खड्काज्यूलाई अनुरोध गर्दछु।
नमस्ते, म लियो सुगम खड्का। हाम्रो यो क्लब इस्टाब्लिस भएको चाहिँ धेरै भएको छैन, 4 महिना जस्तै भयो र तपाईँहरूको माझ आउन पाउँदा निकै खुसी छु। र आजको Leo District Council 325K Nepal Region 1को चार्टर सरी पोस्ट ह्यान्डओभरमा हामीलाई इन्भिटेसन आएको र हाम्रो पनि एउटा अवार्ड सेरेमनी जस्तै सानसानो कार्यक्रम हुन भएकोले यो कार्यक्रम चाहिँ हामी संयुक्त गर्ने निर्णय गरेर चाहिँ आज उपस्थित छौँ। पहिलाको कार्यक्रम म हेर्छु है त। ओके, र हामीले यो सानो कार्यकालमा चाहिँ हामीले हाम्रो क्लबबाट के के कार्यक्रमहरू गऱ्यौँ त्यो चाहिँ छोटकरीमा म भन्न चाहन्छु है। 19 फेब्रुअरी 2023मा चाहिँ फेलोसिप प्रोग्राम अर्गनाइज गरेका थियौँ, जुन यही शीतल होटलमा भएको थियो। यो चाहिँ हाम्रो तिनटै क्लबद्वारा संयुक्त कार्यक्रम भएको थियो। त्यस्तै 25 फेब्रुअरीमा पनि हामीले एउटा फेलोसिप प्रोग्राम अर्गनाइज गरेका थियौँ, जुन पिस प्यालेसमा भएको थियो। यो पनि हाम्रो तिनटै क्लबद्वारा संयुक्त कार्यक्रम गरेका थियौँ। त्यस्तै गरी हाम्रो चाहिँ चार्टर डे भनौँ अथवा चार्टर भएको दिन चाहिँ हाम्रो 2023 मार्च 6मा हो हाम्रो चार्टेड डे चाहिँ। त्यस्तै हामीले 2023 मार्च 8मा चाहिँ हामीले inter school girls kabaddi competition राखेका थियौँ, जसमा यो बागलुङ नगरपालिकाभित्रका म्याक्सिमम् विद्यालयहरू चाहिँ पार्टिसिपेट हुनुभएको थियो वुमेन्स डेको स्पेसल पारेर। त्यस्तै गरी हामीले 18 मार्च 2023मा चाहिँ third council meeting and first district कन्फरेन्समा हामीले एटेन्ड गरेको थियौँ। त्यस्तै 25 मार्च 2023मा चाहिँ एउटा हामीले कालिका टेम्पल भिजिट सँगसँगै गण्डकी गोल्डन ब्रिजमा चाहिँ भिजिट गरेका थियौँ।
त्यस्तै 29 मार्च 2023मा चाहिँ हामीले fruit and grocery item distribution गरेका थियौँ। अन the occasions of चैत दसैँको दिनमा चाहिँ हामीले तल निराय वृद्ध आश्रममा गएर चाहिँ हामीले खाद्यान्न सामानहरू वितरण गरेका थियौँ। त्यही दिनमा चाहिँ हामीले फेरि निरायघाट जाने बाटोमा चाहिँ हामीले सरसफाइ कार्यक्रम पनि गरेका थियौँ। त्यस्तै 2023 अप्रिल 2मा चाहिँ हामीले एउटा सानो डोनेसन उठाएका थियौँ। समृद्धि छेत्रीलाई चाहिँ बिरामी भएको हुँदा उहाँलाई चाहिँ हामीले एउटा सानो डोनेसन हाम्रो क्लबद्वारा सहयोग गरेका थियौँ। त्यस्तै 2023 अप्रिल 10मा चाहिँ हाम्रो चार्टर ह्यान्डओभर प्रोग्राम भएको थियो, जुन होटल दिराजनमा हाम्रो लायन्स क्लबहरूले होस्ट गर्नुभएको थियो। त्यही दिनमा चाहिँ हाम्रो चार्टर ह्यान्डओभर पनि भएको थियो। त्यस्तै 23 April 2006, 23 April 26मा चाहिँ हामीले चाहिँ एउटा मोटिभेसनल प्रोग्राममा एटेन्ड गरेका थियौँ, जुन त्यो ओम शान्तिमा हाम्रो लायन्स क्लबहरूले चाहिँ अर्गनाइज गर्नुभएको थियो। त्यस्तै हाम्रो रेगुलर मिटिङ चाहिँ 29 अप्रिल 2022मा भयो। त्यस्तै हामीले चाहिँ 2023 मे 29मा चाहिँ हामीले इन्भिटेसन स्वीकार्दै Lions Club of Baglung Kali, sorry, Lions Club of Dhaulagiri बागलुङले चाहिँ एउटा सेनिटरी प्रोग्राम अथवा क्लिनिङ प्रोग्राम राख्नुभएको थियो। त्यसमा चाहिँ हामी एटेन्ड गरेर पार्टिसिपेट भयौँ। त्यस्तै हामीले 2023 मे 30मा चाहिँ ब्लड डोनेसन प्रोग्राम अर्गनाइज गरेका थियौँ, जसमा चाहिँ हामीले 27 युनिट चाहिँ ब्लड दिन सक्सेस भयौँ। त्यस्तै हामीले 2023 जुन 3मा चाहिँ लियो राइड अर्गनाइज गरेका थियौँ, जुन चाहिँ बागलुङदेखि शिव भ्यालीसम्मको थियो। त्यस्तै हाम्रो 2023 जुन 9मा चाहिँ Lions Club of, sorry, Leo Club of Dhaulagiri बागलुङले organise गरेको र हामी इन्भिटेसन स्वीकार्दै श्री मुलपानी स्कुलमा चाहिँ सेनिटरी प्याड वितरण थियो, त्यसमा चाहिँ हामीले पार्टिसिपेट गरेका थियौँ। अहिलेसम्मको कार्यकालमा चाहिँ हामीले छोटो समयमा 4 महिनामा चाहिँ हामीले यति कार्यक्रम गर्न सकेको र विगतको दिनहरूमा चाहिँ अब कार्यक्रमहरूको अब एउटा हाम्रो क्लबको जेनरल मिटिङ बस्न बाँकी छ। मिटिङ बसेपछि बल्ल थाहा हुन्छ हामी 22, सरी, 23-24मा के काम गरिन्छ भन्दै। त्यही हो, अब यो आजको कार्यक्रमहरूमा सबै आइदिनु भयो, त्यसको लागि धन्यवाद। सँगसँगै विगतका दिनहरूमा हाम्रो रिजन कोअर्डिनेटर लियो प्रवेश पौडेल सरसँग चाहिँ सहकार्य गर्दै बागलुङ सँगसँगै कुस्मा गरी चारवटा क्लब संयुक्त कार्यक्रम गर्नेछौँ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका अतिथि लियो क्लब अफ बागलुङका 23-24का अध्यक्ष लियो सिजन शर्माज्यूलाई अनुरोध गर्दछु।
सिजन शर्मा, यो सिजन शर्मा। आज यस Leo District Council 325K Nepal Region 1 Presents handover program र अवार्ड सेरेमनी कार्यक्रममा पाल्नुभएका हाम्रा अतिथिज्यू लियो क्लब बागलुङका अध्यक्ष मनिष कँडेल, कोअर्डिनेटर लियो प्रवेश पौडेल अनि प्रमुख अतिथिमा हुनुहुन्छ Leo district president ambassador Saurabh केसीज्यू अनि लियो डिस्ट्रिक्ट काउन्सिल 325K Nepal र 23-24का डिस्ट्रिक्ट जोइन्ट ट्रेजरर सुनिल सापकोटाज्यू। अतिथि हुनुहुन्छ लियो क्लब अफ धौलागिरी बागलुङका चार्टर मेम्बर तथा लायन वर्ष 2020-21 र 21-22का अध्यक्ष सुमन केसीज्यू। आज यस कार्यक्रममा हामीले गरेका कार्यक्रमहरूमध्ये लियो क्लब अफ बागलुङले गरेका कार्यक्रमहरू के के छन् भने फुड डिस्ट्रिब्युसन अनि ट्री प्लान्टेसन अनि हामीले बिनामारेमा गएर स्टेसनरी वितरण गरेका थियौँ। आगामी वर्ष अब 23-24मा चाहिँ हामीले हाम्रो क्लबदेखि पनि संयुक्त रूपमा कार्यक्रमको लागि बसेर निर्णयहरू गर्न बाँकी नै छ।
मन्तव्यकै लागि लियो वर्ष 22-23का इसिए तथा fellowship head Gandaki Leo district council 325K नेपालका लियो जीवन थापा अतीतज्यूलाई अनुरोध गर्दछु।
Leo Club of Dhaulagiri Baglung, Leo Club of Baglung र लियो क्लब अफ बागलुङ कालीगण्डकीले आयोजना गर्नुभएको यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गर्नुभएका लियो क्लब अफ बागलुङ धौलागिरीका निवर्तमान अध्यक्ष तथा लियो जिल्ला परिषद 325 के नेपालका निर्वाचित रिजन कोअर्डिनेटर लियो परमेश पौडेलज्यू, साथै आजको यस कार्यक्रमको प्रमुख अतिथि लियो जिल्ला परिषद 325 के नेपालका district president ambassador Leo Saurabh केसीज्यू, साथै सम्पूर्ण क्लबका अध्यक्षज्यू, चार्टर प्रेसिडेन्टज्यू र सम्पूर्ण लियो साथीहरूलाई चाहिँ म निवर्तमान ECAN fellowship head Gandaki प्रदेशको लियो जीवन थापा अध्यक्षको नमस्कार स्वीकार्नुहोस् है। अब हामी यहाँ आजको यस कार्यक्रममा चाहिँ केही कुरा सिक्न आएको हो जस्तो मलाई लाग्छ। त्यो भएर म चाहिँ अलिकति फ्रेङ्कली तरिकाले यो कार्यक्रम औपचारिक भए पनि अनौपचारिक तरिकाले चाहिँ म केही कुराहरू सेयर गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ मेरो वर्तमान म कार्यरत रहेको मेरो लियोको यात्रालाई म चाहिँ अवगत गराउन चाहन्छु। हाम्रो लियो क्लब अफ बागलुङ बाट म लियोको चाहिँ सफर गर्दै आएको छु। लियो क्लब अफ बागलुङको स्थापना 2016मा भएको हो र म 16मा जोइन भए तापनि म 17-18देखि मेरो चाहिँ आधिकारिक भनौँ न अब आधिकारिक यात्रा सुरु भएको थियो। जुन 17-18मा चाहिँ म एउटा सदस्यदेखि चाहिँ लियो क्लब अफ बागलुङमा प्रवेश गरेर म चाहिँ 17-18मा सदस्य, 18-19मा सहसचिव, 19-20मा सचिव, 20-21मा अध्यक्ष हुँदै चाहिँ हाम्रो डिस्ट्रिक्ट नटुक्रिँदै गर्दाखेरि 21-22मा लियो जिल्ला परिषद 325 B1 नेपालको रिजन धौलागिरी रिजनको रिजन कोअर्डिनेटर र अहिले चाहिँ हाम्रो चाहिँ यो 22-23को चाहिँ यो जुन चाहिँ डिस्ट्रिक्ट टुक्रिएपछि लियो जिल्ला परिषद 325 के नेपालको ECAN fellowship head चाहिँ जुन मेरो कार्यकाल हिजोको दिनसम्म मात्र थियो, आजको मितिदेखि चाहिँ म पूर्व रहेँ है। म अब चाहिँ डिस्ट्रिक्टमा पनि छैन, मेरो विभिन्न समस्याले गर्दाखेरि म डिस्ट्रिक्टमा चाहिँ बस्न पनि सकिनँ र लियोको हिसाबले भन्दै गर्दाखेरि अब म चाहिँ पूर्व हो है साथी हो, अब म पूर्व हो। तपाईँहरूले एज अ चाहिँ गेस्टको रूपमा चाहिँ बोलाइदिनु भयो, त्यसको लागि सम्पूर्ण लियो साथीहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। र सर्वप्रथम चाहिँ यो 23-24को लागि जति पनि मनोनित साथीहरू हुनुहुन्छ, प्रेसिडेन्टको एउटा टिम छ, PBST लगायत अन्य पदाधिकारीहरूको टिम छ, यो टिमलाई चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई धेरै धेरै बधाई छ। किनभने अब चाहिँ तपाईँहरूले नै यो सेवा समाजसेवा गर्ने चाहिँ हामी यो उमेरमा एउटा चाहिँ केही गर्नुपर्छ, समाजको लागि केही योगदान गर्नुपर्छ भनेर चाहिँ यो जमघट बनाउनु भएको छ। यसको लागि तपाईँहरूलाई सर्वप्रथम सबैभन्दा चाहिँ अब हामी चाहिँ डिस्ट्रिक्टको तर्फदेखि चाहिँ तपाईँहरूलाई एकदम धेरै बधाई छ। काम गर्नुहोस्, साथ सहयोग गर्ने कुरा हामी गर्छौँ है। अब यहाँनिर चाहिँ केही कुराहरू भन्नुपर्ने छ, केही कुराहरू तपाईँहरूलाई चाहिँ सिकाउनु पर्ने छ। म पूर्व भइसकेको हिसाबले अथवा म कति ठाउँमा चाहिँ म कुन कुन सालमा कुन कुन पोस्टमा रहेर कार्य गरेँ त्यो हिसाबले अथवा मेरो अनुभवको हिसाबले चाहिँ तपाईँहरूलाई केही कुराहरू सेयर गर्नुपर्नेछ, केही कुराहरू सिकाउनु पर्नेछ। यो चाहिँ म अनौपचारिक तरिकाले चाहिँ जान चाहन्छु। यसलाई औपचारिक मान्नुहोस्, अनौपचारिक मान्नुहोस् होइन, यो तपाईँहरूको कुरा भयो। अब यहाँ चाहिँ हामी आज कार्यक्रम 10 बजेदेखि भन्ने कुरा चाहिँ सुनेको हो मैले पनि, म पनि 10:15 बजे आएको थिएँ। अब यो चाहिँ आयोजकको त्रुटि हो या कसको त्रुटि हो, यो चाहिँ तपाईँहरूले एकदम स्वीकार्नुपर्छ। समय चाहिँ कसैलाई पनि धेरै भएको छैन है, कि चाहिँ एक्ज्याक्ट समय राख्नु पर्यो, होइन भनेदेखि समयमा कार्यक्रम सञ्चालन गर्नु पर्यो। तपाईँहरूले बोलाएको अतिथि आउँछ आउँदैन त्योसँग सरकार हुँदैन। तपाईँहरूले होस्ट गर्नुभएको, तपाईँहरू चाहिँ PBST हुनुहुन्छ, पुरानो नयाँ सबै हुनुहुन्छ, निर्वाचित हुनुहुन्छ अथवा पूर्व हुनुहुन्छ भनेदेखि तपाईँहरूले कार्यक्रम सुरु गर्नुपर्छ। प्रमुख अतिथि आइसक्नु भएको थियो होला, अरू चाहिँ कसैलाई कुर्नुपर्ने आवश्यकता छैन साथी हो है। यो कुरा चाहिँ याद गर्नु। अर्को कुरा जुन हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि एउटा आसन ग्रहणको पाटो बनाइयो, त्यो पाटोमा त्यो पोर्टफोलियो चाहिँ केही हदसम्म चाहिँ मिस्टेक छ कि जस्तो मलाई लागेको थियो है। यो कुरामा पनि सुधार गर्नुहोला, यो कुरामा सुधार गर्नुपर्नेछ। मैले सुधार गर्नुपर्ने चिज सँगसँगै अनि लियोको सफर बनाउने छु, मैले अनुभव गरेको थिएँ यसमा है। यो तपाईँले सिक्नुपर्ने कुरा हो है। भोलि त्यो पनि थाहा छैन। एजा चाहिँ कि सेक्रेटरीले कार्यक्रम चलाउनुपर्छ कि जोइन्ट सेक्रेटरीले कार्यक्रम चलाउनुपर्छ, यो कुरामा पनि सबैजना तिनवटा क्लबलाई चाहिँ अवगत होस् है। अनि यो ठिक छ, यो प्रोटोकल चाहिँ तपाईँहरूले एउटा चाहिँ के गर्नुभयो, प्रेसिडेन्टलाई चाहिँ अब अध्यक्षता आसन ग्रहण गराइसक्नु भयो भनेपछि त्यसपछि डिस्ट्रिक्टको मान्छेलाई तान्दै तान्दै लगेर चाहिँ पूर्व अध्यक्षहरूलाई चाहिँ लिएर चाहिँ हामीले जानुपर्ने हुन्छ। यो कुरा चाहिँ सबै अवगत होस्। पहिला चाहिँ अध्यक्षताको आसन ग्रहण गरिसकेपछि प्रमुख अतिथि तपाईँहरूले लायन्सलाई बनाउनुहुन्छ अथवा लियोको चाहिँ उच्च पदाधिकारीलाई बनाउनुहुन्छ, त्यसपछि चाहिँ क्रमशः डिस्ट्रिक्ट हुँदै आउनुपर्ने हुन्छ र पूर्व हुँदै आउनुपर्छ। यो कुरा चाहिँ अवगत होस् सबैजना साथीहरूलाई है। यो कुरा चाहिँ सिकाउनु पर्ने थियो। गाउँदै गर्दाखेरि हामीले धेरैले चाहिँ के गर्यौँ भन्दा कतिले छातीमा हात राख्यौँ है, कतिले चाहिँ हात तल राख्यौँ।
यो चाहिँ हामी यहाँको केसमा अथवा हामी देशभित्रको केसमा चाहिँ साथी हो, छातीमा हात राख्नु भनेको सरासर गलत छ, यो कुरा चाहिँ याद गर्नु। अथवा लियोको यात्रामा यो गलत छ, अन्त बाहिर के भन्छ कसो भन्छ त्यो हामीले चाहिँ त्योसँग हाम्रो सरकार हुँदैन। छातीमा हात राख्न चाहिँ मिल्दैन है। किन मिल्दैन भन्दाखेरि तपाईँ यदि विदेश कार्यक्रममा जानु भएको छ भनेदेखि आफ्नो देशलाई सम्झेर चाहिँ छातीमाथि हात राखेर चाहिँ के गर्ने हो, राष्ट्रिय गान गाउने हो है। यदि तपाईँ यहाँ आफ्नो देशभित्र हुनुहुन्छ भनेदेखि तपाईँले हात तल राखेर है सर चाहिँ तपाईँले यो कार्यक्रमभित्र चाहिँ कहीँ न कहीँ हाम्रो राष्ट्रिय झन्डा देख्न सक्नुहुन्छ है। त्यो झन्डामा चाहिँ हेरेर राष्ट्रिय गान गाउनु पर्ने हुन्छ। यो कुरा अवगत होस् है। अरू कुरा भने अब सबै कुरा ठिकै थियो है। अब यो लियोमा आउनु भएको छ, लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी भन्छ। लिडरसिप तपाईँले नेतृत्व लिने हो है, एक्सपिरियन्स अनुभव गर्ने हो, अपर्च्युनिटी तपाईँहरूले अवसर, त्यसलाई चाहिँ अवसरको रूपमा परिवर्तन गर्ने हो है। लियो भनेको मजाक होइन साथी हो है। यदि लियोलाई चाहिँ तपाईँहरूले मजाक मान्नु भएको छ भनेदेखि त्यो तपाईँहरू सरासर गलत हुनुहुन्छ। लियोलाई चाहिँ होला के अरे केही होला के छ के छ भन्ने तरिकाले आउनु भएको छ भनेदेखि त्यो सरासर गलत हो। हरेक सेक्टरमा हरेक काम गर्दै गर्दाखेरि तपाईँको हाम्रो के हुन्छ, फाइदा र बेफाइदा भन्ने दुईवटा कुराहरू हुन्छ हो। भन्छ नि विकास सँगसँगै विनाश हुन्छ भन्छ नि होइन। त्यस्तै गरेर तपाईँहरू जुनसुकै सङ्घ संस्थामा लाउनुहोस् अथवा आफूले चाहिँ हरेक दिन अथवा आफ्नो जीवनयापन गर्ने कुरामा चाहिँ केही काम गर्नुहुन्छ भने त्यहाँ फाइदा र बेफाइदा भनेको हरेक ठाउँमा हुन्छ है। चाहे तपाईँले पढ्नुहोस् अथवा के गर्नुहोस्, हरेक क्रियाकलाप गर्दाखेरि फाइदा र बेफाइदा भन्ने कुरा हुन्छ। त्यस्तै यो पनि सामाजिक सङ्घ संस्था हो, त्यसमाथि चाहिँ अन्तर्राष्ट्रिय क्लब हो। यहाँ चाहिँ फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ है। अब यो फाइदा बेफाइदाको कुरा गर्दाखेरि साथी हो, बेफाइदा पनि छ। यी बेफाइदा यी आज 10 बजे भन्नुभयो, 12 12:30 बजे कति बजे कार्यक्रम चलाइदिनु भयो होइन। सबैजना चाहिँ आज शनिबार छ फ्री छ भए पनि भन्नुभयो होला। म पनि थिइनँ त फेरि त्यहाँ दिनभरि मेरो पनि काम सुत्ने हो है, अरू काम छैन। तर त्यो सुत्ने पनि मेरो टाइम त खाइदिनु भयो नि त होइन, त्यो सुत्ने टाइम पनि खाइयो क्या होइन। भनेपछि हामीले चाहिँ यो समयलाई चाहिँ म्यानेज गर्न नसकेको हो क्या। यथार्थ भन्दाखेरि आज शनिबार हो, सबै अधिकांश मान्छेको चाहिँ कि चाहिँ कहीँ घुम्न जाने, पानी परेको छैन भनेदेखि है, कतै गएर टिकटक बनाउने अथवा चाहिँ रमाइलो गर्ने, फेसबुकको लागि फोटोहरू खिच्ने, साथीभाइहरू ग्यादरिङ गर्ने होइन, अथवा चाहिँ हामी सुत्ने हो है। यथार्थ भन्दा मेरो काम आज सुत्ने नै थियो। तर यो सुत्ने समय पनि के भयो भन्दाखेरि यो खाइयो नि त होइन, खाइएन। ल आफै मनन गर्नु है। यो चाहिँ भनौँ न एउटा लियोको सफर गर्दै गर्दाखेरि यी कुराहरू चाहिँ सच्याउनु पर्ने कुराहरू पनि हो है। यहाँ चाहिँ यो फाइदा र बेफाइदाको कुरा गर्दैछु म। तपाईँको अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको इन्टरनेसनल ड्युज त तपाईँहरूको लायन्सले तिर्दिन्छ हो, डिस्ट्रिक्टमा चाहिँ तपाईँहरूले वार्षिक रूपमा ड्युज तिर्नुपर्ने हुन्छ। अब तपाईँहरूको क्लबले कति कति उठाउँछ मलाई थाहा छैन, केही कार्यक्रम गर्नु पऱ्यो ल साथी, यो डोनेसन चाहियो, तपाईँहरूले पैसा दिनुपर्छ होइन। अथवा केही फेलोसिप गरौँला, डिस्ट्रिक्टदेखि मान्छे आउँछ, उनीहरूलाई चाहिँ खुसी बनाउनु पर्छ। जस्तो आजको यस्तो कार्यक्रम गर्यो, खर्च पनि बहुत हुन्छ साथी हो। प्रेसिडेन्ट हुनुहोस्, प्रेसिडेन्टको पालामा बहुत खर्च पनि हुन्छ, दुःख पनि हुन्छ होइन सुमनजी, दुःख पनि हुन्छ। यो बेफाइदा हो। यो बेफाइदाको बिचमा अब हामीले फाइदा के खोज्ने त होइन? यो सबै कुरा यो त होइन होइन। मान्छेले चाहिँ बेफाइदा मात्र हेर्थ्यो भनेदेखि होइन, अब त्यो फाइदातिर जाँदैन थियो, बेफाइदा मात्र हुन्छ भनेदेखि त मान्छे केही कामै गर्दैन थियो क्या। अब यो बिचमा पनि हामीले के हेर्नुपर्ने हुन्छ, फाइदा हेर्नुपर्ने हुन्छ होइन। अब फाइदाको हेर्नुहुन्छ भने लियो भनेको यस्तो चिज हो साथी हो। मैले अस्ति कति साथी हुनुहुन्थ्यो हाम्रो यो निर्भय घाटमा कार्यक्रम गर्नको लागि केही छलफल गर्नु पर्यो भनेर चाहिँ हामी बसेका थियौँ। त्यति बेलाको साथीहरूलाई चाहिँ त्यति बेला मैले केही कुराहरू भनेको थिएँ, सरम लाग्थ्यो, फलानुले के भन्छ कि जस्तो लाग्थ्यो कि। आज आएर म यहाँ केही कुरा सेयर गर्न सक्छु। म चाहिँ लियोको यात्रामा आजको मितिसम्म हिँड्दै गर्दाखेरि अथवा लाग्दै गर्दाखेरि, सामाजिक काममा समावेश हुँदै गर्दाखेरि, एक किसिमले चाहिँ अग्रज लायन्सहरूसँग चाहिँ चिनजान हुँदै गर्दाखेरि आज आएर यो यहाँ आएर चाहिँ केही कुरा सेयर गर्न सक्छु भनेदेखि यो पक्कै पनि मलाई लियोको then हो है। यति मात्र होइन, धेरै कुराहरू छ साथी हो। लियोले गर्दाखेरि फाइदा हुने साथीहरू कति धेरै हुनुहुन्छ, त्यसको कुरा पनि म बिस्तारै सेयर गर्दै जान्छु। अब लियोले चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि लियो भनेको मैले अघि नै भने हामी हावाको तालमा चाहिँ लाग्ने संस्था होइन अथवा क्लब होइन है। यसको उद्देश्य के हो त भन्दाखेरि आफूभन्दा कम भनौँ न सेवा सुविधामा वञ्चित भएका चाहिँ साथीहरूलाई हामीले केही हदसम्म अथवा कति सकिन्छ त्यो सहयोग गर्ने हिसाबले चाहिँ हामीले लियो स्थापना गरेको हो अथवा लियोमा हामी आबद्ध भएको। किन भन्दा हामीले यो मोटिभ नै के हो भन्दा सामाजिक काम गर्ने हो।
सँगसँगै आफ्नो नेतृत्व विकास पनि गर्ने हो भन्ने चाहिँ लियोमा लागेको साथीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो बिचमा चाहिँ म केही चाहिँ तपाईँहरूलाई सबै कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। पछिल्लो समयमा लियो लायन्स भनेको के भनेर बुझियो भन्दाखेरि लियो अथवा लायन्स, विशेष गरेर लायन्स भनेको के हो भन्दाखेरि यो लायन्समा लागिसकेपछि त राम्रो राम्रो देशमा भिजा लाग्दो रहेछ है, अथवा त्यहाँको मिटिङको लागि चाहिँ जान पाइँदो रहेछ, त्यहाँ गइसकेपछि सेटल हुन पाइँदो रहेछ भन्ने हाम्रो त्यो नकारात्मक त्यो कालो बुद्धि चाहिँ, त्यो कालो के भन्छ सोच चाहिँ हाम्रो दिमागमा भरिया रहेछ के है। हामी लियो लायन्समा लागेपछि अझ विशेषतः लायन्समा लियोलाई त कसैले लाँदैन साथी हो है, लियोको भिजा पनि लाग्दैन, यो मैले अहिले भन्दैछु, अहिलेसम्म गएको रेकर्ड पनि छैन। अब यो लियो रोट्र्याक भन्ने जुन यो इन्टरनेसनल क्लबहरू छ, यो क्लबमा लागेपछि भयङ्कर चाहिँ विदेशको भिजा फ्याट्टै अरे होइन, मजाले जान पाइन्छ अरे, सस्तोमा जान पाइन्छ अरे। क्यानाडामा अस्ति लायन्सहरू 2-3 लाख खर्च गरेर क्यानाडामा गएर बसेर भन्ने यो नकारात्मक असरले गर्दाखेरि बागलुङमा छ्यापछ्याप्ती लायन्सहरू खोलिन लागे है। हामीलाई के थियो भन्दा लियो खोलिदियो हुँदो भन्ने थियो, किन भन्दा हामी जम्मा 3टा चाहिँ लियो क्लब थियौँ बागलुङमा। त्यही पनि डिस्ट्रिक्ट टुक्रिँदाखेरि लियो क्लब के अरे बागलुङ कालिका चाहिँ अर्को डिस्ट्रिक्टमा पर्यो, त्यसपछि हामी दुईवटा भयौँ। विगत यो पछिल्लो समयमा चाहिँ लियो क्लब अफ बागलुङ कालीगण्डकी खोल्यो अरे भन्दाखेरि त्यो उहाँहरू चाहिँ म चाहिँ यो पोस्टमा बस्न पाएँ, म चार्टर हुन पाएँ भनेर कतिको खुसी हुनुभएको थियो त्यो मलाई थाहा छैन। त्योभन्दा डबल खुसी चाहिँ म भएको थिएँ कि, किन भन्दा हामीलाई चाहिएको थियो अहिले लियो होइन। अनि लायन्सहरू चाहिँ के भयो भन्दाखेरि त्यो विदेश जाने एउटा चाम त्यो जुन थियो त्यो आशले गर्दाखेरि लायन्सहरू एकदम चाहिँ खुल्न लागे अथवा यहाँको मान्छेहरू धेरै चाहिँ लायन्समा समावेश हुन थाले। यद्यपि हामी चाहिँ पास्ट प्रेसिडेन्ट भइराख्दै गर्दाखेरि हामी लायन्समा चाहिँ जानु अनिवार्य थियो, तर हामी चाहिँ सुनिल, म चाहिँ अब भनौँ न हाम्रो मनिषजी, विजयजी, हामी पास्ट प्रेसिडेन्टहरू चाहिँ हामीले लियोलाई जबसम्म राम्रो बनाउँदैनौँ तबसम्म चाहिँ हामी लायन्समा जानु हुँदैन है। अथवा हाम्रो लियोलाई चाहिँ भोलि बिहान एक किसिमको भनौँ न इमेज नबनाएसम्म चाहिँ एउटा लियोको इमेज स्थापना नगरेसम्मको लागि हामी लायन्समा जानु हुँदैन भन्ने त्यो हाम्रो मनैदेखि त्यो भएर हामी चाहिँ अझै पनि लाग्दैछौँ, अझै पनि तपाईँहरूलाई केही कुरा सिकाउँदैछौँ, केही कुरा गराउँदैछौँ है। अब यो विदेश जाने चाम छ, अझै पनि तपाईँहरूलाई पनि ओहो विदेश लान्छ अरे लियोले अथवा लायन्सले विदेश लान्छ अरे भन्ने मानसिकता छ भनेदेखि त्यसलाई पनि डिलिट गरिदिनु साथी हो है। अब यो केसमा चाहिँ तपाईँको आफूले आफ्नो तरिकाले मेहनत गर्नुहुन्छ अथवा आफू म विदेश जान सक्षम छु भनेदेखि तपाईँहरू आफ्नो तरिकाले विदेश जान सक्नुहुन्छ। यो केसमा चाहिँ तपाईँहरूलाई म चाहिँ केही कुरा थप्न चाहेँ। हाम्रो लियो क्लब अफ बागलुङ कालिकाको पहिला सदस्य एकजना भूमिराज शर्मा,
भूमिराज
भूमिराज आचार्य हुनुहुन्छ। उहाँ चाहिँ एज अ बागलुङ भगवती काउन्टरदेखि चाहिँ बागलुङ पोखरा चाहिँ जिप चलाउनुहुन्छ है, जिप चलाउनुहुन्छ। उहाँले चाहिँ उहाँको जिपमा हेर्नु पछाडि उहाँले चाहिँ जिप फेर्नुभयो भने पछाडि यो लियोको हाम्रो इन्टरनेसनल पिन चाहिँ मजाले हानेर हिँड्नुहुन्छ क्या, छाप हानेर। उहाँलाई त्यो किन बनायो अथवा त्यो माइन्डमा चाहिँ लियोको त्यो त्यति साह्रै चाहिँ बिगबिगी किन भयो भन्ने कुरा चाहिँ उहाँ चाहिँ लियो भन्ने के हो भनेर चाहिँ त्यो उहाँलाई केही पनि थाहा थिएन। लियो भनेको अथवा यहीँको क्लब हो, नेसनल क्लब हो, अथवा चाहिँ एउटा डिस्ट्रिक्ट लेभलको चाहिँ क्लब हो, अथवा इन्टरनेसनल क्लब हो भन्ने कुरा उहाँलाई थाहा थिएन। त्यो बिचमा चाहिँ उहाँ वैदेशिक यात्राको लागि अब कुनै देश चाहिँ जान लाग्नु भएको रहेछ। लियोमा अब साथीहरूले अब यहाँ अधिकांश के हुन्छ भन्दा साथीहरूले जाउँ न त त्यहाँ गएर भने बुझिसकेपछि नै मनैदेखि लाउने हो, होइन भने स्टार्टिङमा ल जाउँ न त भनेर आउने न हो, त्यही होइन सबैजनाको त्यही हो, ल जाउँ न त के छ र, आज जान्छ भोलि जान्छ, उसलाई चाहिँ मनैदेखि चाहिँ मन पर्छ, उसले चाहिँ मनैदेखि लियो बुझ्छ भनेदेखि ऊ स्थापित हुन्छ, मजाले लाग्छ हामी जस्तो, होइन भनेदेखि भोलिपल्ट छोडिदिन्छ अथवा पर्सिपल्ट छोडिदिन्छ, अथवा कहिलेकाहीँ ए आज ल गइदिउँ त काम छैन खासै, साथीहरू पनि खासै भेटेनन्, तपाईँहरू कहाँतिर गयो टाइम पास हुन्छ भनेर आउने खाले साथीहरू पनि हुन्छन् है। यो कसैलाई पनि यो मैले होच्याउन अथवा चाहिँ नराम्रो भन्न खोजेको होइन कि यो मेरो पनि त्यस्तै थियो। म पनि मैले भनिहालेँ 16मा हाम्रो चाहिँ क्लब स्थापना भएको, मेरो लियोको आधिकारिक यात्रा चाहिँ 17-18देखि भएको, म पनि किन पछि परेँ त नि। साथीहरूले चार्टर साथीहरूले भन्दै हुनुहुन्थ्यो ल यो यस्तो छ हामी चार्टर हुन जानुपर्छ भन्ने थियो, तर हामी किन त्यहाँनिर चुकियो भन्ने कुरा चाहिँ यो कुरा मबाट पनि सिक्न सक्नुहुन्छ क्या, ताकि मलाई लियो भनेको के हो अथवा कसरी जान्छ के हुन्छ भन्ने नै थाहा थिएन। त्यो भएर लियो भनेको हामीले चाहिँ डिस्ट्रिक्ट लेभलको हो अथवा नेसनल लेभलको हो अथवा इन्टरनेसनल लेभलको, त्यो कुरा चाहिँ हामीलाई थाहा छैन। यो कुरा चाहिँ सबभन्दा पहिला बुझ्नु जरुरी छ। अब यहाँनिर हामीले चाहिँ म भूमिदाईको कुरामा थिएँ, उहाँ चाहिँ लियोमा त्यसरी जोइन हुँदै गर्दाखेरि उहाँ चाहिँ विदेश जानुभयो। विदेश जाँदाखेरि चाहिँ के हुन्छ, लियोले चाहिँ स्टार्टिङमा अब तपाईँहरूले कसो गर्नुहुन्छ, एउटा इन्टरनेसनल पिन र चाहिँ टी सर्ट चाहिँ अनिवार्य दिने अनि ड्युज चाहिँ तिराउने अथवा इन्ट्री फी चाहिँ तिराउने भन्ने चाहिँ हुन्छ कि। अब कतिपय क्लबले त्यो गर्छ, कतिपयले गर्दैन। त्यति बेला अलिकति चाम थियो, त्यो भएर त्यो गर्यो। अहिले हामीले के गरेका छौँ भन्दा सुरुमा आउँदा साथीहरूलाई मर्का पर्छ, के पर्छ के पर्छ, अब सबैजनालाई आर्थिक हिसाबमा झन् यो मन्दीमा सक्षम छ भन्ने पनि हुँदैन। त्यो हिसाबले चाहिँ अहिले चाहिँ होइन न, हामीले 2-4 महिना चाहिँ साथीहरूलाई हिँडाडौँ, केही कुरा बुझाउँ, त्यसपछि बल्ल चाहिँ ड्युज ल्याउँला, अर्को पिन दिउँला, टी सर्ट दिउँला, यसको यति लाग्छ भनेर भनौँला भन्न लाग्यो। त्यति बेला उहाँलाई चाहिँ त्यो अनिवार्य थियो कि टी सर्ट र पिन चाहिँ अनिवार्य थियो है। त्यो उहाँलाई त्यो करै गरेर के त लियोमा आउने हो अथवा लियोको सदस्य बन्ने हो भनेदेखि तैँले यो चाहिँ अनिवार्य लिनुपर्छ। त्यति बेला 500-1000 रुपियाँ इन्ट्री फी अथवा ड्युज कति थियो त्यो चाहिँ दिनैपर्छ है। त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ एउटा पिन र टी सर्ट चाहिँ उपलब्ध बनाइयो। साथसाथै उहाँको विदेशको भिजा आयो, विदेश जानुभयो। मलाई केही पनि थाहा थिएन। जब उहाँ विदेश एउटा अन्जान ठाउँमा होइन, नेपालमा त कति गाह्रो हुन्छ साथी, विदेश गएर वास्तवमै सजिलो चाहिँ छैन। जब उहाँले लियोको टी सर्ट र पिन लगाएर हिँड्नुभयो नि, उहाँलाई चाहिँ उहाँले भोगेको कुरा हामीले यहाँ अहिले मनन गर्न अथवा यसरी भनेर चाहिँ हुँदैन कि त्यो कुरा आज आएर के हुन्छ भन्दा उहाँ विदेशदेखि फर्कनुभयो, लियोमा लाग्नुभयो, प्रेसिडेन्ट पनि हुनुभयो र आज आफू जहाँ हिँड्नुहुन्छ अथवा जेमा हिँड्नुहुन्छ हरेक क्षेत्रमा उहाँले चाहिँ लियोको इन्टरनेसनल पिन छापेर हिँड्नुहुन्छ भनेपछि उहाँलाई विदेशमा कति सहयोग भएको थियो होला, उहाँलाई चाहिँ हेर्ने दृष्टिकोण कति भएको थियो होला चाहिँ यो कुरा याद गर्नु है। सँगसँगै अर्को कुरा चाहिँ यो मैले सत्य घटना बाहेक अरू केही कुरा भनेको छैन, यो मनगढन्ती अथवा यो सोच विचार गरेर यो दिमागमा जे आयो त्यही बोलिरहेछ भन्ने कुरा पनि हुनसक्छ, यो अन्यथा चाहिँ नलिनु होला। यो रियल घटनाहरू मात्र मैले भनेको छु। एकजना चाहिँ हाम्रो काठमाडौँ चाहिँ इन्टरनेसनल एयरपोर्टमा त्यहाँ चाहिँ एकजना मजाले चाहिँ एउटा अन्जान मान्छे बस्नु भएको रहेछ अथवा उभिनु भएको रहेछ। एकजना हतार हतार गरेर आउनुभयो, लगेज सगेज उहाँको त्यो लगेजमा के के सामान थियो उहाँले छोड्नुभयो अनि त्यसपछि उहाँ चाहिँ वासरुम जानुभयो है। अब केही समय 5-10 मिनटपछि उहाँ फर्कनुभयो अनि फर्केर आएर ल हस् thank you है भन्नुभयो। अनि त्यो जुन कुर्दिनु भएको मान्छे छ उहाँले चाहिँ सोध्नु भएछ कि त्यो सामान छोडेर जाने मान्छेलाई सोध्नु भएछ, तपाईँले मलाई न चिन्नुहुन्छ न मैले तपाईँलाई चिन्छु है, तपाईँले यो सामान चाहिँ मलाई कसरी विश्वास गरेर मलाई छोडेर जानुभयो, यहाँ त मान्छे अरू पनि थिए, अरूलाई पनि तपाईँले छोड्न सक्नुहुन्थ्यो भन्दाखेरि उहाँले चाहिँ केही पनि नबोलेर चाहिँ तपाईँले यो छातीमा लगाएको पिन देखेर यो तपाईँलाई मैले तपाईँको अनुहार हेरेर अथवा तपाईँको पर्सनालिटी हेरेर चाहिँ तपाईँलाई मैले विश्वास गरेको होइन कि तपाईँले छातीमा लगाएको पिन हेरेर मैले तपाईँलाई विश्वास गरेको हुँ भनेर भन्नुभएको थियो अरे क्या। मतलब चाहिँ उहाँको त्यो छातीमा पिन लायन्स अथवा लियोको पिन थियो अरे कि है। भनेपछि अब लियो लायन्सलाई चाहिँ त्यो नजरले हेरिँदो रहेछ कि है। अनि सँगसँगै अब यो विदेश जाने प्रसङ्ग छ, विदेश जाने प्रसङ्गमा चाहिँ धेरै साथीहरू है लियोको चाहिँ अथवा लायन्सको डकुमेन्ट चाहियो भनेर आउनुहुन्छ कि है। हामीले बनाएको पनि छ, भिजा लगाएको पनि छ है, कतिपयको भिजा लगाएको पनि छ। अथवा चाहिँ यो मान्नुहोस् कि लियोदेखि डकुमेन्ट बनाएको मान्छेको भिजा नआएको भन्ने चाहिँ अब हाम्रो क्षेत्रमा हामीले सुनेका छैनौँ है। सबैजनाको भिजा आएको छ जस्तो लाग्छ, एका दुईजनाले चाहिँ डकुमेन्ट बनाउनु भएको छ। अब त्यो के केसमा बनाउनु भएको छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। हामी चाहिँ लायन्समा एउटा कन्भेन्सनमा जाने हो, वर्षको एकचोटि हरेक देशमा हुन्छ। अहिले अमेरिकामा थियो, मलाई लाग्छ चाहिँ हाम्रो धौलागिरी रिजनदेखि दुईजनाको भिजा आएको हो है, दुईजनाको भिजा आएको हो। अघिल्लोचोटि क्यानाडा आयो, देशभरिमा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो धौलागिरी रिजनदेखि भिजा आइदियो क्यानाडाको, लगभग धेरै जानुभयो,
100जनाको हाराहारीमा लगभग
लगभग 100जनाको भिजा आएको थियो हाम्रो क्यानाडाको लायन्स चाहिँ अग्रजहरूको। अब त्यसमध्ये चाहिँ मलाई लाग्छ 50%भन्दा माथि चाहिँ उहीँ बस्नुभयो होला। अब कतिपय यहाँ फर्कनु पनि भयो है। अनि क्यानाडाको अब एउटा सबल पक्ष चाहिँ के रहेछ भन्दाखेरि पासपोर्टमा तपाईँको जति आयो छ त्यति चाहिँ भिजा हानिदिने चलन रहेछ कि। अब त्यसरी चाहिँ अब कतिपय बस्नुभयो। अब हामीलाई अनि त्यसले चाहिँ के गर्यो भन्दाखेरि 100जनाको भिजा आयो, त्यसमा चाहिँ 50जना बस्नुभयो, ओहो लाइफ चाहिँ सेटल रहेछ है। 2-4 वर्ष लियो लायन्समा चाहिँ भनौँ न एउटा योगदान गरिसकेपछि लागेपछि के छ र घर सुत्नको साटो कहिलेकाहीँ चाहिँ गइदेऊ न भन्ने हिसाबले हेर्दै गर्दाखेरि हो क्यानाडाको भिजा आउँदो रहेछ होइन। त्यो चाहिँ छ कि। अब यो सँगसँगै अर्को वर्ष चाहिँ हाम्रो अस्ट्रेलियाको चाहिँ छ कन्भेन्सन, त्यसपछि हाम्रो कहाँ छ अरे होइन अमेरिका, अहिले मेक्सिको।
कता कता मैले मेक्सिको पनि भन्ने सुनेको थिएँ। अब मेक्सिकोमा पनि साथी हो त्यो अमेरिका हिँड्दै जान्छ नि 70-80 लाख रुपियाँ खर्च गरेर, त्यो चाहिँ मेक्सिको गएपछि तपाईँहरू 2-4 लाखमै अमेरिका गइसक्नुभयो भन्ने त्यो मानसिकता पनि कतिपयमा छ होला। त्यो हिसाबले चाहिँ साथीहरू नहेर्नु होला है। अब लियोले चाहिँ विदेश जाने कुरामा चाहिँ कसरी सहयोग गर्न सक्छ भन्ने कुरा म तपाईँहरूलाई भन्छु। हाम्रो चाहिँ यहाँ राजन रेग्मी भन्ने कतिजनाले चिन्नु भएको छ, कतिजनाले चिन्नु भएको छैन। यहाँ चाहिँ जर्नलिजम गरेर राम्रै नाम कमाएको, एक किसिमले चाहिँ एउटा इमेज बनाएको मान्छे हो। उहाँले चाहिँ क्यानाडा स्टुडेन्ट भिजामा एप्लाई गर्नुभएको रहेछ। उहाँको चाहिँ भिजा आयो। भिजा आइसकेपछि सबभन्दा पहिला फोन गरेको भनेको मलाई र हाम्रो सुनिलजीलाई हो क्या। किन भन्दा डकुमेन्ट हामीले बनाएको थियौँ, त्यही भिजा आउने बेलामा चाहिँ म काठमाडौँ थिएँ। हल्ला बढी भयो साथी, एकछिन म नबोलाउँ। त्यहाँ चाहिँ हाम्रो के थियो भन्दाखेरि उहाँको भिजा आउँदाखेरि म काठमाडौँ थिएँ, हामी सँगै पनि आइयो। उहाँले चाहिँ यति धन्यवाद र यति सम्झनु भयो कि होइन, त्यो हामीले चाहिँ यसरी बयान गरेर साध्य छैन। किन साध्य छैन भन्दाखेरि उहाँको चाहिँ नम्बर 1 एसएलसीमा राम्रो अथवा एसई थियो होला उहाँको पालामा, एसईमा राम्रो नम्बर थिएन, राम्रो ग्रेड थिएन है। नम्बर 2 तपाईँको एसई पछि 1 वर्ष ग्याप थियो है। नम्बर 3 प्लस टूमा राम्रो मार्क्स थिएन। अनि नम्बर 5 आइल्स थिएन, पिटीमा राम्रो मार्क्स थिएन। अब यो अवस्थामा पनि उहाँको क्यानाडाको भिजा सजिलै आयो है। किन आयो भन्दाखेरि उहाँले चाहिँ एसओपीमा चाहिँ के गर्नुभयो भन्दाखेरि म चाहिँ लियोमा यो ग्यापमा है, यो ग्यापमा मैले लियोमा रहेर आफ्नो देशमा चाहिँ लियोमा रहेर चाहिँ विभिन्न सामाजिक कामहरू गरेँ। त्यो सामाजिक काम गर्दै गर्दाखेरि मलाई अलिकति पढाइमा असर पर्यो। त्यो हुनाले गर्दाखेरि मैले चाहिँ राम्रो मार्क्स लिन सकिनँ अथवा चाहिँ ग्याप चाहिँ त्यसरी हुन पुग्यो मेरो भन्नुभयो एउटा। अर्को चाहिँ उहाँले जर्नलिजमको रिजनहरू देखाउँदाखेरि उहाँको भिजा सजिलै आएको थियो कि। यो बुझ्नुहोस् कि तपाईँहरूको पनि राम्रो मार्क्समा हामीले के गर्न सकिँदो रहेछ भन्दा त्यो ग्याप परिपूर्तिको लागि एसओपीमा केही कुराहरू थपिदिन सक्ने चाहिँ वातावरण हामीले बनाउन सकिन्छ, अदरवाइज अरू केही पनि कुराहरू हामीले बनाउन सकिँदैन है। अब छोटकरीमा म जान्छु। अब लियो भनेको यहाँभन्दा तपाईँहरूले बढी बुझ्नु छ, बढी जान्नु छ भनेदेखि अझै पनि हाम्रो अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई केही पाठहरू सिकाउनुहुन्छ, त्यो मिटिङ हुन्छ है। अब बोर्ड मिटिङमा चाहिँ पिबिएसटी अब सम्भव हुन्छ भने जानुहोस्, नत्र बोर्ड मिटिङलाई चाहिँ अब बोर्डको डिस्ट्रिक्टको मान्छे जान्छ, त्यसलाई चाहिँ त्यति वास्ता तपाईँहरूले गर्नु परेन। Meeting first second third council meeting हुन्छ। यो तिनवटा काउन्सिल मिटिङ तपाईँहरूले अनिवार्य एटेन्ड गर्नुपर्ने हुन्छ। अझ मैले विशेषतः के भन्छु भन्दा फर्स्ट र थर्ड काउन्सिल मिटिङ चाहिँ तपाईँहरू कोही पनि साथीहरूले नछुटाउनुहोस् है। तपाईँको 1000देखि 1500 रुपियाँ रजिस्ट्रेसन हुन्छ, त्यसलाई माया नमान्नु, के अरे नमान्नुहोस्, त्यो छोडिदिनुहोस्। तपाईँले केही सिक्न चाहनुहुन्छ भने तपाईँले त्यसमा लगानी पनि गर्नुपर्ने हुन्छ। त्यो लगानी हो तपाईँहरूको, त्यहाँ गएर खाना बस्न सबै कुरा पाउनुहुन्छ। बाहिरै खान्छु, मलाई त्यो प्रमाणपत्र पनि केही पनि चाहिँदैन भन्नुहुन्छ भनेदेखि रजिस्ट्रेसन नगर्नुहोस्, एटलिस्ट कार्यक्रममा चाहिँ एटेन्ड भइदिनुहोस् है। लियो सबै कुरा बुझ्नु छ भने है, तपाईँ फर्स्ट र थर्ड काउन्सिल मिटिङमा जानुहोस्, तपाईँहरूलाई लियो छोड्न मनै लाग्दैन कि है। मैले भनिहालेँ, हाम्रो चाहिँ यहाँ चाहिँ 17-18मा चाहिँ यो ब्राउन आइज रेस्टुरेन्टमा चाहिँ पहिला फर्स्ट काउन्सिल मिटिङ चाहिँ लियो क्लब अफ बागलुङ कालिकाले होस्ट गरेको थियो। ए लियो काम छैन, खत्तम हो, यो काम छैन भन्ने थियो। जब म त्यो काउन्सिल मिटिङमा साथीहरूले जबरजस्ती लडेर जानुभयो, त्यसपछि मलाई चाहिँ वाह भन्ने भयो क्या, मलाई भित्रदेखि आनन्द आयो होइन। त्यो चाहिँ हुन्छ। त्यो बनाउनको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ, लियो काउन्सिल मिटिङ चाहिँ एटलिस्ट एटेन्ड गर्नुपर्ने हुन्छ। यति भन्दै चाहिँ लियो जिल्ला परिषद 325 के नेपालमा हाम्रो धौलागिरी रिजनदेखि मनोनित हुने प्रेसिडेन्ट एम्बेसडर हाम्रो चाहिँ लियो सौरभ केसीज्यू, अनि त्यस्तै चाहिँ हाम्रो कोषाध्यक्ष हाम्रो लियो सुनिल सापकोटाज्यू, त्यसमा हाम्रो परेश पौडेलज्यू र अब यो 23-24 को लागि निर्वाचित हुनुभएको सम्पूर्ण लियो साथीहरूलाई चाहिँ अग्रिम बधाई तथा शुभकामना। काम गर्नुहोस्, केही नबुझेको छ भने हामीसँग यहाँ चाहिँ त्यो पोखरामा रहेको एउटा हस्पिटलको कुरा पनि भनिदिनु पर्यो भन्नुभएको थियो। हाम्रो चाहिँ पोखरामा लायन्स हस्पिटल भनेर छ। यदि तपाईँ लियोको हो, लायन्सको हो, तपाईँहरूसँग केही प्रमाण छ भनेदेखि त्यहाँ चाहिँ केही डिस्काउन्ट यति पर्सेन्ट कुरा चाहिँ तितो मिठो कुराहरू चाहिँ राख्न दिनुभएकोमा आयोजक टिमलाई चाहिँ हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
लियो क्लब अफ धौलागिरी बागलुङका अध्यक्ष लियो प्रवेश शर्माज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन अब वर्ष 23-24 का अध्यक्ष लियो मनिष कँडेलज्यूलाई अनुरोध गर्दछु। PBST president, secretary, भाइस प्रेसिडेन्ट र ट्रेजरर सबैलाई उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दछु।
माइनर सचिवलाई दिनु पऱ्यो है।
नलगाऊ नि अब बधाई छ कार्यक्रम।
रहेको हुँदा ह्यान्डओभर गरिदिनु हुन लियो क्लब अफ बागलुङका पूर्व अध्यक्ष लियो जीवन थापा अतीतज्यूलाई ग्रहण गरिदिनु हुन लियो सिजन शर्मा वर्ष 23-24 का अध्यक्ष लियो सिजन शर्माज्यूलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबैजनालाई उपस्थिति जनाइदिनु हुन पनि अनुरोध गर्दछु।
बधाई छ
बोलाउनु
बधाई छ।
कार्यक्रम।
सचिवज्यू आउनु भएन?
प्रेसिडेन्ट लियो सुगम खड्काज्यूलाई पनि उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दछु। र साथै बागलुङ कालीगण्डकीका PBST का पदाधिकारीलाई पनि उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दछु।
लाउनु बधाई छ।
कालीगण्डकीको PBST।
यो क्लब अफ धौलागिरी बागलुङका वर्ष 23-24 का अध्यक्ष मनिष कँडेलज्यूलाई काउन्सिलर पिन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन लियो प्रवेश पौडेलज्यूलाई अनुरोध गर्दछु।
अनि आजको जुन कार्यक्रम यो ह्यान्डओभर एन्ड अवार्ड सेरेमनी कार्यक्रम छ, यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई बधाई छ। सँगसँगै मैले 2023 22-23 र 23-24 को सुगम 22-23 र 23-24 को सुगम खड्कालाई अगाडि आउन अनुरोध गर्दछु। उनी चाहिँ अध्यक्ष भएको भर्खर 4 महिना भयो। 4 महिनामा पनि यति धेरै कामहरू गरेको छन्, जो कामहरू उहाँबाट सिक्न पर्ने हामीलाई आवश्यक छ। यो लियोमा लाएर लायन्समा लाएर के हुन्छ भन्दा पनि हामीले के सिकेर गइन्छ भन्ने कुरा हो। किनभने चाहिँ हामीले यहाँ भनेको सिक्ने प्लेटफर्म हो यो भनेको। भोलि कार्यक्रम कसरी चलाउने, कुन प्रोटोकलमा कार्यक्रम चलाउने, भोलि हामी स्टेजमा गएर कसरी आफ्नो पर्फर्म देखाउने भन्ने यो सबै विविध एवार्ड कुराहरू चाहिँ हामीले यो कार्यक्रममा सिक्न पाइन्छ। र मैले पुरुषोत्तमलाई के अरे मैले सरी सुगमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति छोटो समयमा पनि यति धेरै काम गर्न सफल भएका छन् र आगामी कार्यकालमा पनि, किनभने चार्टर प्रेसिडेन्ट भएपछि 2 वर्ष कार्यकाल हुन्छ, आगामी वर्ष पनि 2023-24 पनि आफ्नो कार्यक्रम सफल होस् र आफ्नो प्लान अफ एक्सनमा चाहिँ अडिग भएर हाम्रो यो जुन अहिले डिस्ट्रिक्ट प्रेसिडेन्टको टिम छ, नलेज इम्पावर एन्ड लिडरसिप भन्ने, यो टिममा बसेर काम गर्नुभयो भने अवार्ड तपाईँले पक्कै पनि अर्को वर्ष ल्याउनुहुन्छ भन्ने मलाई आशा गरिरहेको छु। र 2023-24 को अध्यक्षलाई उठिदिनु हुन अनुरोध गर्दछु।
अगाडि आउनु।
23-24 हाम्रो डिस्ट्रिक्टको टिम, गभर्नरको टिम र लायन्ससँग बसेर कोअर्डिनेट गरेर तपाईँहरूले काम गर्नुभयो भने तपाईँको काम सफल हुन्छ। हामीले सधैँ अरूलाई सहयोग गर्न भन्दा पनि आफूले यहाँ सिक्ने प्लेटफर्म हो यो लिडरसिप एक्सपिरियन्स अपर्च्युनिटी भनेर अघि भनिसक्नुभयो हाम्रो जीवन थापाले, सम्पूर्ण जानकारी उहाँले दिइसक्नुभयो। दिएर पनि अब हामी आउने काम कसरी गर्ने, हामी इन्टरनेसनलमा कसरी समिट हुने भन्ने कार्यक्रमहरू हुन्छ, त्यो कार्यक्रम सिक्नु होला, त्यो कार्यक्रमहरू गर्नु होला, त्यही अनुसार गर्नु होला। केही कुनै तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो, केही सिक्नु पऱ्यो, केही गर्नु पऱ्यो, हामीले जस्तै माइएलसीआईमा कसरी हाम्रो कार्यक्रमको रिपोर्टिङ गर्ने, हामीले आफूले आफ्नो आइडी कसरी बनाउने भन्ने कुराहरू सम्पूर्ण सिक्ने अवसरहरूको विभिन्न कार्यक्रमहरू भइरहेको छन् डिस्ट्रिक्टमा। त्यो कार्यक्रमहरू पनि एटेन्ड हुनु होला त्यो कार्यक्रममा पनि। र अघि उसले जीवनले भने जस्तै लियो लायन्समा लाएर भन्दा पनि हामीले यहाँ कमाएर जाने ठाउँ हो। हामीले पैसा त हो, प्रत्येक वर्ष हामीले डिस्ट्रिक्टलाई $200 200 ड्युज तिर्नुपर्छ र हामीले इन्टरनेसनललाई चाहिँ $100 तिर्नुपर्छ, जुन चाहिँ हाम्रो लायन्सले तिरिराखेको हुन्छ। सँगसँगै हामीले जस्तै भिजा लागेको कुरा गर्नुभयो, हामीले यहाँबाट के गर्न सकिन्छ, सबैभन्दा पहिला त्यो भिजा लाउनुभन्दा पहिला चाहिँ तपाईँले अघि भनिहालेँ नि, यहाँ हो अपर्च्युनिटी पनि छ, विदेश जानु पनि पाउनुहुन्छ। त्यसको कारण चाहिँ हाम्रो माइएलसिआईमा तपाईँहरू त्यहाँ चाहिँ जोइन भएको हुनुपर्छ। जुन माइएलसिआईबाट एउटा नम्बर आउँछ, त्यो नम्बर भइसकेपछि त्यो विभिन्न इन्टरनेसनल जुनसुकै ठाउँमा गए पनि त्यो नम्बर देखाइसकेपछि त्यो क्लबमा पनि जोइन हुन पाउनुहुन्छ। र त्यो चाहिँ तपाईँको चाहिँ हुन्छ नि मेन चाहिँ त्यही नम्बर, जुन नम्बर हुन्छ नि माइएलसिआईको, त्यो नम्बरले चाहिँ तपाईँले भोलि हरेक काममा सफल बनाउँछ भन्ने राख्दै मेरो धेरै कुराहरू थियो जुन मैले टिपेर बसिरहेको थिएँ। मेरो विभिन्न कारणवश म यहाँबाट निस्किनु पऱ्यो। सम्पूर्ण आगामी 23-24 का सम्पूर्ण कार्यकालमा मनोनित भएका सम्पूर्ण लियोहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
कार्यक्रम ह्यान्डओभर तथा अवार्ड सेरेमनी रहेको थियो र ह्यान्डओभर कार्यक्रम हाम्रो सकिसकेको छ र अवार्ड सेरेमनी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन लियो क्लब अफ बागलुङ कालीगण्डकीका अध्यक्ष सुगम खड्काज्यूलाई म फ्लोर दिन चाहन्छु।
जित्ने अपेक्षाका साथ अगाडि बढिदिनु होला, काम यस्तै गरिदिनु होला। हस्, धन्यवाद।
धन्यवाद लियो सुगम खड्काज्यूलाई। र यसै गरी अवार्ड सेरेमनीकै कार्यक्रमलाई अगाडि बढाउन चाहेँ र लियो क्लब अफ धौलागिरी बागलुङका भाइस प्रेसिडेन्ट लियो सचिन हरिजनज्यूलाई, क्लब अफ धौलागिरी बागलुङका अध्यक्ष लियो परवेश पौडेलज्यूलाई फ्लोर हस्तान्तरण गर्न चाहन्छु।
र सपोर्ट गर्नुहुने मेम्बरहरूलाई सानो प्रशंसा पत्र दिन जाँदैछु। तपाईँहरूले त्यस्तै काम गरेर त्यही हिसाबले अवार्डेड गर्नुहुनेछ। अब आगामी वर्षकोमा अब आउने प्रेसिडेन्टहरूले नि त्यही हिसाबले अब आफ्नो काम चाहिँ राम्रोसितले गरिदिनु होला। र मैले चाहिँ मेरो कार्यकालमा सफल गराउन सम्झिँदैछु लियो शिव शर्मा गौतम, उहाँ चाहिँ अहिले आउनु भएन। लियो रोशन सापकोटा एकदम सपोर्टिभ, इनर्जेटिक, अब सधैँभरि अब सँगै हिँडेर दाजुभाइ जस्तै गरिदिएछ। त्यो हिसाबले मैले उसलाई पनि सम्झन चाहेँ, लियो समुद्र शर्मा।
त्यहाँ वान नबिर्से दाइलाई है।
उनी फेरि लियोबाट होइन, आफ्नै प्रोसेसले हो।
ल दिएर दिन दाजुभाइ बधाई छ।
यहाँ फोटो खिच्न।
फोटो।
Smile please.
ल यता यता।
अक्टोबरमा उहाँ आउनु भएन अहिले।
अलिक सपोर्टिभ अहिले मेरो कार्यकालमा फर्स्ट भिपीको भूमिका निर्वाह गरी र मेरो कार्यकाललाई सफल गराइदिनु भएकोमा लियो मनिष कँडेललाई पनि सम्झन चाहन्छु।
अगाडि
है, अब यो साधारण सभा हुने बेलासम्म भित्रमा लियो क्लब बागलुङ कालिकादेखि आउनुभएको थियो उहाँ चाहिँ। उहाँको सहयोगले नि अब 23-24को लागि नि राम्रो टिम बनाउन नि सफल भइयो। उहाँको योगदान र मलाई अब अन्तिम कार्यकालतिरमा नि सपोर्ट गर्नुभएको हुनाले एउटा सम्झन चाहन्छु लियो सचिन हरिजन। यस्तै यस्तै सपोर्टिभ हुनु पऱ्यो।
लियो सचिन हरिजनलाई फ्लोर दिन चाहन्छु।
हाम्रो 2022-23को अध्यक्ष लियो प्रवेश पौडेल जो अहिले लायन वर्ष 2023-24को रिजन कोअर्डिनेटर भएर डिस्ट्रिक्टमा गइसक्नु भएको छ, उहाँको लागि चाहिँ हामीले एउटा सानो सम्मान र उहाँले आफ्नो कार्यकाल सफलता भव्य र सभ्य रूपमा सफल पार्न सफल हुनुभएको छ र उहाँलाई हामीले सानो एउटा प्रशंसा पत्र दिन गइरहेका छौँ। त्यसका लागि हाम्रो चार्टर मेम्बर हुनुहुन्छ हाम्रो सुमन केसीज्यू र दाइलाई सबैलाई अगाडि आएर उहाँलाई यो सम्मानपत्र दिन, साथै हाम्रो 23-24को अध्यक्षज्यूलाई पनि अगाडि आएर यो सम्मानपत्र दिएर साथ दिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यकाल रमाउनु भएको उहाँलाई।
समापन गरिदिनु हुन लियो प्रवेश परवेजज्यूलाई, सरी प्रवेश पौडेलज्यूलाई अनुरोध गर्दछु र कार्यक्रम अवधिभर मेरो सञ्चालनमा केही कमी कमजोरी भएमा क्षमा प्रार्थी छु भन्दै म सञ्चालक लियो विरोज छेत्री पनि बिदा हुन चाहन्छु। धन्यवाद।
ह्यान्डओभर प्लस अवार्ड प्रोग्राममा आइदिनु भएकोमा सबैलाई धन्यवाद र यतिन्जेलसम्म ढिलो कार्यक्रम सञ्चालन भए तापनि यतिन्जेलसम्म धैर्य धारण गरेर बसिदिनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। र आगामी कार्यकाल 23-24को नवनिर्वाचित पदाधिकारी पिबिएसटी लियो मेम्बरहरू सम्पूर्णमा हार्दिक सफलताको कामनासहित आगामी दिनहरूमा नि यस्तै उपस्थिति रही सम्पूर्ण क्लब बागलुङमा रहेका सम्पूर्ण क्लबहरू जोइन्टली नै यसरी नै मिलेर काम गर्नुहुनेछ भन्ने विश्वास लिँदै र हाम्रो अब एकछिनपछि यहाँ खाजाको प्रोग्राम नि छ, त्यसमा नि सबै एटेन्ड भइदिनु होला। अनि यहाँ अब धेरै नयाँ नयाँ साथीहरू नि हुनुहुन्छ, यहाँ आएको बेलामा सबै साथीहरू नै आफ्नो तरिकाले परिचयात्मक गर्नुहोला, को कोलाई चिन्नु भएको छैन, अब घरको आडाको पनि मान्छे हुनुहोला होइन, अब टाढाको पनि हुनुहोला, कोही आफूलाई आवश्यकता पर्ने साथीहरू नि हुनुहोला, त्यो हिसाबले आफै सर्कलमा यसो जोइन भएर परिचय पनि गर्नुहोला भन्दै र यस कार्यक्रम समापन भएको घोषणा गर्दछु।
तर आजदेखि चाहिँ अब अफिसियल भएपछि सुरुमा चाहिँ प्लान अफ एक्सन आजदेखि हुन्छ होइन। अब पिबिएसटी बसेर सल्लाह गर्नुहुन्छ होइन। अनि त्यसपछि आउँछ तपाईँको चाहिँ अब स्कुलिङ हुन्छ, बोर्ड पिबिएसटी स्कुलिङ र बोर्ड स्कुलिङ हुन्छ। यो चाहिँ सकेसम्म चाहिँ नछुटाउनु होला है। यो चाहिँ डिस्ट्रिक्टले गर्ने प्रोग्राम हो। डिस्ट्रिक्टले चाहिँ तपाईँको चाहिँ मिल्यो भने चाहिँ समग्रमा चाहिँ एउटै ठाउँमा गएछ, न त अब गण्डकी रिजन त्यो रिजन बनाए पनि गर्ने भयो। अनि तपाईँको अर्को हुन्छ ओरिएन्टेसन। ओरिएन्टेसन भनेको अब हाम्रो बोल्न सिकाउने सबै कुरा पर्छ यसमा चाहिँ। अनि अब यो डाइरेक्टरीमा हेर्नुभयो होला मन्थली वाइज प्रोग्राम हुन्छ। हाम्रो चाहिँ मन्थली चाहिँ एउटा थिम हुन्छ भनौँ न, एउटा मन्थमा चाहिँ हङ्गर रिलिफ, एउटामा चाहिँ अब स्टेसनरी, त्यो भनेर चाहिँ छुट्टाएको हुन्छ होइन मासिक हिसाबमा। अनि त्यसपछि अरू चाहिँ इन्टरनेसनल अवार्ड, अनि त्यहाँबाट यो इन्टरनेसनल अवार्ड भनेको हाम्रो चाहिँ इन्टरनेसनलबाट चाहिँ यो हामीले रिपोर्टिङ पनि गरिदिनु पर्छ है। अब कुन तरिकाले रिपोर्टिङ हुन्छ, कोहीले चाहिँ गएको हुन्छ रिपोर्टिङ नगएकाले कोहीले चाहिँ अवार्ड नपाउने पनि हुन्छ। न त हाम्रो अघिल्लो वर्ष चाहिँ डिस्ट्रिक्टको ट्रेजरर एन्जल पाण्डेले चाहिँ यो इन्टरनेसनल बेस्ट लियो भनेर त्यो अवार्ड पाउनु भएको छ उहाँले। अनि काउन्सिल मिटिङ भनेको फर्स्ट सेकेन्ड थर्ड हुन्छ। त्यो लिस्ट रिपोर्ट ल्याउनुहोस् त,
रिपोर्ट भन्न लाग्यो।
भनौँ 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 त्यो भन्नु सजिलो
ल
भएको कारणले त्यसमा क्षमा चाहन्छु र हाम्रो यो अन्तिम हुनभन्दा अगाडि टेल ट्विस्टरको रिपोर्ट प्रस्तुत गर्नुपर्ने हुनेछ।
रिपोर्ट त्यो पनि हुन्छ,
त्यसका लागि चाहिँ मैले समुद्रलाई चाहिँ अगाडि बढाएँ।
यहीँ आयो भन्नु।
यो कार्यक्रममा मैले बताएको रुल्स एन्ड रेगुलेसनलाई फलो नगर्नुहुने व्यक्तिहरूको को कोलाई फाइन लागेको छ, म उहाँको नाम लस्करै लिन गइरहेको छु।
लियो सिजन शर्माज्यूलाई चाहिँ 50 फाइन लागेको छ। मेरै आडमा बसेर मलाई नसोधिकन फोन चलाउनु भएको छ। अनि त्यस्तै हाम्रो लियो क्लब अफ बागलुङ कालीगण्डकीको प्रेसिडेन्ट सुगम खड्काज्यूलाई पनि फाइन लागेको छ
कतिखेरको?
फोन चलाएको।
हजुर,
अनि त्यस्तै हाम्रो लियो सुमन केसी र लियो सुनिल सापकोटाज्यूलाई साइड टक गरेकोमा फाइन लागेको छ। अनि अमन ओझा, लियो अमन ओझालाई पनि फाइन लागेको छ कुनामा बसेर मोबाइल चलाएकोमा। यति नै हो आजको रिपोर्ट।
आधाको मात्र बिचको
अनि एउटा कुरा यस्तो भयो कि तपाईँको
थियौँ 12:30, 11:30देखि सुरु भएको थियो, लगभग अझ 10 मिनट बाँकी छ हाम्रो समय समापन हुनमा। योमा चाहिँ म चाहिँ निकै खुसी छु, समयमा सकिएको छ हाम्रो प्रोग्राम। Thank you सबैलाई, हस्त धन्यवाद।
सुरु नभए पनि
अब एकछिन है, कार्यक्रम सकिएको भन्ने थाहा पाइयो, घन्टी पनि बजेको थाहा पाइयो।
प्रस्तुति दिने हो क्या भन्ने लेडिजहरू जेन्ट्सहरू।
अब माथि केही त्यो
माथि छ, तपाईँ ढुक्क।
अब यो कस्तो हुन्छ भन्दा कतिपय कुराहरू सेयर गर्नु तपाईँहरू अल्छी।